रासपाका यी चर्चित 5 सांसद, कसको उमेर कति? सुरुमै सागर ढकाल। उनी पेसाले इन्जिनियर, अक्सफोर्ड विश्वविद्यालयबाट एमएससी गरी ऊर्जा तथा जलस्रोत क्षेत्रमा 10 वर्षभन्दा बढी काम गरेको अनुभव सागर ढकालसँग रहेको छ। हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छन्। पछिल्लो समय उनी गुल्मी क्षेत्र नम्बर 1बाट प्रभावशाली नेताहरूलाई पराजित गर्दै सांसद पदमा विजयी भएका हुन्। विक्रमसम्म 2048 सालमा जन्मिएका सागर ढकाल अहिले 34 वर्ष पुगेका छन्। दोस्रो नम्बरमा रहेका छन् राजुनाथ पाण्डे। काठमाडौँ 3बाट कुलमान घिसिङलाई पराजित गर्दै रासपाबाट निर्वाचित राजुनाथ पाण्डे राजनीतिमा आउनु अघि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख थिए। उनको जन्म 2027 सालमा भएको हो। उनी अहिले 56 वर्ष पुगेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको अध्ययन पुरा गरेका छन्। तेस्रो नम्बरमा रहेका छन् हरि ढकाल। हरि ढकाल नेपालका एक युवा राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता हुन्। उनी चितवन क्षेत्र नम्बर 1बाट भारी मतका साथ विजयी भएका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत हुन्। उनको जन्म विक्रमसम्म 2040 सालमा भएको हो। उनी अहिले 43 वर्ष पुगेका छन्। उनले स्नातक तहसम्मको शिक्षा हासिल गरेका छन्। राजनीतिमा आउनु अघि उनी सेयर बजार क्षेत्रमा एक अभियन्ता र विश्लेषकका रूपमा परिचित थिए। चौथो नम्बरमा रहेका छन् जगदीश खरेल। उनी हाल प्रतिनिधि सभा सदस्यका रूपमा कार्यरत छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध छन् र विक्रमसम्म 2082को निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। उनी नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत भइसकेका छन्। राजनीतिमा प्रवेश गर्नुअघि उनी लामो समय पत्रकारितामा समेत सक्रिय थिए। जगदीश खरेलले स्नातकसम्म अध्ययन गरेका छन्। विक्रमसम्म 2039 सालमा जन्मिएका उनी अहिले 44 वर्ष पुगेका छन्। पाँचौं नम्बरमा रहेका छन् पुकार बम। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2082को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट सांसद जितेका पुकार बम आफ्नो राजनीतिक यात्रा भने विवेकशील अभियानबाट सुरु गरेका थिए। उनले स्नातक उत्तर तहसम्म अध्ययन पुरा गरेका छन्। विक्रमसम्म 2044 सालमा जन्मिएका उनी अहिले 39 वर्ष पुगेका छन्।